नमस्कार, म श्रृङ्खला खतिवडा, मिस नेपाल वर्ल्ड 2018। केही महिना अगाडि म हङकङ आएकी थिएँ र हङकङवासीहरूको माया र साथ पाएर निकै नै खुसी मन लिएर नेपाल फर्किएँ। यसै भ्रमणको क्रममा एउटा निकै नै राम्रो सम्बन्ध गाँसियो मिसेस नेपाल हङकङसँग। मिसेस नेपाल हङकङले मेरो मिस वर्ल्डमा जाँदै गर्दाको project beauty with a purpose प्रोजेक्टको लागि सहयोग गर्ने बाचाका साथ म नेपाल फर्किएकी थिएँ, जुन आज साकार रूप लिँदैछ। थोरै जानकारी दिउँ। मिस नेपाल भए पश्चातको मेरो महत्त्वपूर्ण जिम्मेवारी भनेको मिस वर्ल्ड हो र मिस वर्ल्डमा नेपाललाई सक्दोभन्दा सक्दो बलियो रूपमा नेपाललाई रिप्रेजेन्ट गर्नु नै मेरो प्रमुख कर्तव्य हो। मिस वर्ल्ड भन्नाले ब्युटी विथ अ पर्पस, यानि कि एउटा सोसल कजसँग एसोसिएट भएकी र सुन्दरताको सँगसँगै समाजको लागि केही गर्ने महिलाको खोजी मिस वर्ल्ड हो। मिस वर्ल्डमा जाँदै गर्दा मैले आफू आर्किटेक्ट भएको कारणले र आफ्नो सिप पनि यसैमा, आफ्नो एक्सपर्टिज पनि यसैमा भएको कारणले कुनै एउटा बिल्डिङ, एउटा भवनलाई नै प्राथमिकता दिउँ भन्ने थियो, तर के गर्ने भन्ने कुरा अन्यलमा थिएँ। त्यसै क्रममा म मकवानपुरको एउटा विकट गाउँ भारताको कैलाश गाउँपालिका पुगेँ। सानै छँदादेखि चेपाङहरूको बारेमा थुप्रै कुराहरू सुन्दै आएकी थिएँ कि उहाँहरूको स्थिति साह्रै नै दुःखलाग्दो छ, उहाँहरू नेपालको सबैभन्दा अन्डरसर्भड कम्युनिटिजहरूमा पर्नुहुन्छ भनेर थुप्रै न्युजहरू सानैदेखि सुन्थेँ। र यसै क्रममा केस स्टडीको लागि गाउँ पुग्दा उहाँहरूसँग प्रत्यक्ष रूपमा भेटघाट गर्दा र उहाँहरूको स्थिति प्रत्यक्ष रूपमा देख्दा थाहा भयो कि कैलाश गाउँ, हाम्रो भारता गाउँ देशकै सबैभन्दा कुपोषणले ग्रसित गाउँ रहेछ। हामी पुगेको ठाउँमा एउटा प्राथमिक विद्यालय थियो जहाँ 96 जना विद्यार्थीहरू थिए, सबैजनामा कुपोषण लागेको थियो। त्यसै गरी बुझ्दै जाँदा चेपाङहरूमा चाइल्ड म्यारेजको, बाल विवाहको अझै पनि समस्या लिप्त देखियो। अझसम्म पनि 86% चाइल्ड म्यारेज हुने त्यस गाउँमा एकजना महिलाले 32 वर्षको उमेरमा 8 जनासम्म बच्चा पाएको स्थिति पनि देखियो। त्यहाँ एउटा गाउँघर क्लिनिक, एउटा स्वास्थ्य चौकीसम्मको पनि व्यवस्था रहेनछ। एउटा बालिकाले 13-14 वर्षकै उमेरमा बच्चा जन्माउँछिन्, त्यो पनि घरमै बच्चा जन्माउँछिन्। न उहाँसँग एउटा राम्रो न्युट्रिसनको नलेज छ, उहाँहरूसँग न राम्रो खानपिन छ, न राम्रो एजुकेसन छ चाइल्ड डेलिभरीको लागि। यस्तो स्थितिमा यहाँहरू इमेजिन गर्न सक्नुहुन्छ कस्तो होला त्यहाँको स्वास्थ्य स्थिति। मैले बुझ्दै गर्दा थाहा पाएँ 2 दिन अगाडि मात्र एकजना महिलाले बच्चा पाउँदै गर्दाको स्थितिमा ज्यानसम्मै गुमाइछिन्। त्यसै गरी एकजना युवा रुख चढेर घाँस दाउरा काट्दै गर्दाखेरि रुखबाट लडेर एउटा सानो तिनो खुट्टाको फ्र्याक्चरले पनि राम्रो समयमा उपचार नपाउँदा उहाँ आइसियुमा पुग्नुपर्ने स्थिति आएको रहेछ। यी त केही प्रतिनिधि पात्र मात्र थिए, यस्ता घटनाहरू त त्यहाँ कति सुनिन्थे, कति देखिन्थे। त्यसै गरी एउटा मैले के मौका पाएँ, त्यहाँ पाठेघर को समस्याको लागि हेल्थ क्याम्प भइरहेको रहेछ। त्यो अटेन्ड गर्न जाँदा थाहा पाएँ 114 जना को एक्जामिनेसन परीक्षण गर्दाखेरि 96 जना, 96 जनाको सङ्क्रमण देखिएको रहेछ। यस्तो स्थितिमा जहाँ एउटा क्लिनिक पुग्नको लागि 2.5 देखि 5 घन्टासम्मको हिँडेर यात्रा गर्नुपर्ने स्थिति छ, उहाँहरू अझै पनि धामी झाँक्रीकै साथलाई प्यारो ठान्नु हुँदो रहेछ, किनकि त्यही नै उहाँहरूको नजिक थियो। त्यसैले एउटा स्वास्थ्य चौकीको जरुरत देखेँ र आफूले केही गरौँ भनेर अठोट लिएर गएकी थिएँ, गर्न सक्छु भनेरै फर्किएँ र एउटा स्वास्थ्य चौकी बनाइदिने बाचा दिएर फर्किएँ। वडा अध्यक्षहरूसँग र त्यहाँका गाउँका सबैजनासँग कुरा गर्दै जाँदाखेरि त्यहाँको निड पनि त्यही देखियो। वडाको पनि राम्रो साथ मिल्यो र उहाँहरूले मलाई सहयोग गर्दै।
जग्गा पनि वडाको तर्फबाट सहयोग दिनुभयो र एउटा के अन्डरस्ट्यान्डिङ भयो भने म इन्फ्रास्ट्रक्चर्स रेडी गरिदिन्छु र वडालाई सुम्पिदिए पश्चात उहाँहरूले वर्षौँ वर्षसम्म पनि यसलाई चलाइदिने एउटा बाचा दिएर हामीले यो प्रोजेक्टलाई अगाडि बढेर लिएर आयौँ। डिजाइनिङ भयो, एस्टिमेसन निक्लियो, लगभग 40 लाखको बजेट निस्किएको छ। सम्पूर्ण मेडिकल इक्विपमेन्ट्स, फर्निचर्स, फर्निसिङ सबै गरेर लगभग 40 लाखको बजेट निस्किएको छ र मिसेस नेपाल हङकङको तर्फबाट एउटा कोठा यानि कि 7 लाख बराबरको राशि उहाँहरूले जम्मा गर्ने अठोट लिनुभएको छ। आज यो भिडियोमा म सम्पूर्ण हङकङवासीमा एउटा विनम्र अनुरोध गर्न चाहन्छु। राम्रो कजको लागि यहाँहरू सहयोग गर्दै हुनुहुन्छ। यो प्रोजेक्ट सफल भएमा मिस वर्ल्डमा मलाई अगाडि बढ्न, नेपाललाई अगाडि बढ्न धेरै नै बलियो सहयोग र साथ पनि मिल्नेछ र नेपाल अगाडि बढ्यो भने हामी क्वेसन आन्सर राउन्डसम्म पुग्न सके जित्न पनि सक्छौँ भनेर म विश्वस्त छु। यहाँहरूको साथ र मायाले अहिलेसम्म यही ऊर्जा प्रदान गरेकै कारण मैले यति ठुलो प्रोजेक्ट आँटेकी छु र यहाँहरूको अझै साथ र सहयोगको अपेक्षा पनि गर्दछु। धेरै धेरै धन्यवाद आजसम्मको मायाको लागि र मिसेस नेपाल हङकङ टिम साथसाथै सम्पूर्ण हङकङवासीमा म श्रृङ्खला खतिवडाको नमस्कार। यहाँहरूको सहयोगले यो बिल्डिङ बन्नेछ र थुप्रै सहयोगी भावनाहरूको कारणले थुप्रै गाउँका निडीहरूले, निडमा भएकाहरूले सहयोग प्राप्त गर्नुहुनेछ। धेरै धेरै धन्यवाद। नमस्कार।